जस्तै कि साथीहरू तपाईको मोबाइलको नोटिफिकेसन बारमा फोटो कसरी सेट गर्ने यहाँ देख्न सक्नुहुन्छ। यो मेरो मोबाइलको, या कि तपाईको मोबाइलमा पनि यस्तै नोटिफिकेसन यहाँनिर आउँछ। यहाँनिर नोटिफिकेसनलाई मैले ताने, जस्तै यहाँनिर तपाईले यहाँनिर नोटिफिकेसन मैले ताने, यहाँनिर तपाईले थुप्रै देख्न सक्नुहुन्छ, डाटा देख्न सक्नुहुन्छ, वाइफाई देख्न सक्नुहुन्छ, जस्तै भाइब्रेसन, रिङटोनहरू, भोल्युमहरू तपाईले इत्यादि देख्न सक्नुहुन्छ। तर तपाईले यहाँनिर फोटो सेट कसरी गर्ने त यहाँ हेर्नु होला। जस्तै एकदम इजी तरिकाले हामीले सेट गर्न सकिन्छ, तर यत्तिकैमा चाहिँ हामीले सेट गर्न सक्दैनौँ, किनकि यो कम्पनीले दिएको नोटिफिकेसन बारमा हामीले केही पनि छेडखानी गर्न सक्दैनौँ र यहाँ हामी फोटो पनि सेट गर्न सक्दैनौँ। र म एउटा ट्रिकले कसरी सेट गर्ने म तपाईँलाई देखाउने छु। र तपाईँले यहाँनिर नोटिफिकेसन यहाँनिर पनि तपाईँले कलर चेन्ज गर्न सक्नुहुन्छ। यहाँ जुन यो एरोहरू देखाइरहेको छ, यो वाइफाई ब्याट्रीको एरोहरू छ, यहाँनिर पनि हामीले नोटिफिकेसन स्ट्रक्चरहरू हामीले सेट गर्न सक्नेछौँ। जस्तै त्यसको लागि चाहिँ सुरुमा हामीले के गर्नुपर्ने हुन्छ भने एउटा एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। एप्लिकेसनको थ्रुबाट चाहिँ हामीले यसमा हाम्रो फोटो जस्तै यो नोटिफिकेसन बारमा हामीले हाम्रो फोटो सेट गर्न सक्नेछौँ र यहाँनिर 3D लुकमा देखाउन सक्नेछौँ। त्यसको लागि चाहिँ सुरुमा हामीले एउटा एप्लिकेसन डाउनलोड गर्दाखेरि चाहिँ कहाँबाट डाउनलोड गर्ने म अहिले लास्टमा बताउने छु। एप्लिकेसन डाउनलोड गरिसकेपछि यहाँनिर तपाईँले एप्लिकेसनलाई खोज्नुपर्ने हुन्छ। एप्लिकेसनलाई मैले खोजेँ, यहाँनिर एप्लिकेसन देखिरहेको छ, एप्लिकेसनलाई टच गरेँ। एप्लिकेसनलाई हामीले सेट गर्दाखेरि यहाँनिर ध्यान दिएर हेर्नु होला साथीहरू, यहाँनिर ध्यान दिनु होला। मैले यहाँ सेट गर्न सिकाइरहेको छु, तपाईँले यो सेट गर्नु चाहिँ यसरी तपाईँले सेट गर्नु होला है। जस्ट तपाईँको मोबाइलमा डाउनलोड गरिसकेपछि तपाईँले त्यो एप्लिकेसन खोल्दाखेरि चाहिँ यो तरिकाको आउँछ, जस्ट वेट गर्नु होला। अब यहाँनिर आउँछ, यहाँनिर हाम्रो एड चल्यो, यसलाई एडलाई क्लोज गर्नेछौँ। एडलाई क्लोज गरिसकेपछि यहाँ टपमा हेर्नु होला स्टार्ट भनेको छ, यो स्टार्टलाई तपाईँले टच गर्नु होला। मैले स्टार्टलाई टच गरेँ। स्टार्टलाई टच गरिसकेपछि अब यहाँनिर तपाईँले सेटिङ गर्नुपर्ने छ। यहाँ राइटको चाहिँ टिकमार्क लगाइदिनु होला। मैले जस्तै यहाँ राइटको टिकमार्क लगाइदिएँ, राइटको टिकमार्क लगाइदिँदाखेरि यसरी लगाइदिनु होला। अब यहाँनिर तपाईँको मोबाइलमा धेरै एप इत्यादि एप्लिकेसनहरू आउँछ होला। धेरै एप्लिकेसन आयो भने तपाईँले यही एप्लिकेसनलाई खोज्नु होला र यहाँनिर अन गरिदिनु होला। जस्तै अन गरेँ। अब तपाईँ फेरि एकचोटि ब्याक जानु होला। ब्याक गइसकेपछि हामीले फेरि सेकेन्ड स्टेपमा हामीले फेरि राइट टिकमार्क लगाइदिनु पर्ने हुन्छ। मैले राइट टिकमार्क लगाइदिएँ। राइट टिकमार्क लगाइदिए फेरि यहाँनिर तपाईँ थुप्रै एप्लिकेसनहरू आउँछ, त्यहाँ तपाईँले यही एप्लिकेसनलाई खोजेर चाहिँ तपाईँले अन गरिदिएँ। मेरो मोबाइलमा चाहिँ यो एउटै मात्रै देखायो, तपाईँहरूको मोबाइलमा थुप्रै देखाउन सक्छ। एउटै देखाइदियो भने तपाईँले यसरी अन गरिदिनु होला। थुप्रै एप्लिकेसन देखायो भने यही एप्लिकेसनलाई चाहिँ तपाईँले अन अफ भएको हुन्छ, त्यहाँ अन गरिदिनु होला। जस्ट फेरि एकचोटि ब्याक जानु होला। अब हामीले फेरि यहाँनिर टिकमार्क गर्नुपर्ने हुन्छ। यहाँनिर तिनवटा टिकमार्क गरिदिनु हुन्छ। टिकटा गर्ने अलाउ गरिदिनु होला। यहाँनिर अलाउमा टच गर्नु होला, फेरि अलाउ गरिदिनु होला। अलाउ गरिसकेपछि अब यहाँनिर तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस गर्छ। अब यो स्ट्रक्चर बार भनेको छ, स्ट्रक्चर बारमा यहाँनिर तपाईँले क्लिक गर्नु होला। गो टु कस्टमाइज भनेको छ, तपाईँले यहाँनिर टच गर्नु होला। यहाँ टच गरिसकेपछि तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। एउटा एड चल्छ, यो एडलाई हामीले अफ गर्नु छ। यहाँ क्रसको बटन छ, यो क्रसलाई तपाईँले टच गरिदिनु होला। यहाँनिर स्ट्रक्चरमा चाहिँ यहाँ कलर चुज गर्नु होला, कुनै पनि कलर चुज गर्नु होला। अब यहाँनिर कलर सेट थेममा तपाईँले टच गर्नु होला। यहाँनिर टपमा हेर्नु होला, यहाँनिर कलर चेन्ज भएर जान्छ। यहाँनिर हेर्नु होला, कलर हामीले चेन्ज गर्दा यस्तो खालको इन्टरफेस आउँछ। यस्तो खालको इन्टरफेस आएपछि चाहिँ हामीले यो नोटिफिकेसन बारमा हामीले कलर चेन्ज गर्न सक्छौँ। यहाँ टपमा हेर्नुपर्छ स्ट्रक्चर बार भनेको चाहिँ यहाँ अन गरिदिनु होला। जस्तै यो अन गर्नुपर्ने हुन्छ, मैले अन गरिदिएँ। अन गरिसकेपछि हाम्रो यहाँ कलर चेन्ज भएको। अब हामी रेड कलर राख्न चाहनुहुन्छ भने यो रेड कलर टच गर्नु होला। रेड कलरमा फेरि यहाँनिर तपाईँले एकचोटि टच गर्नु होला। यहाँनिर देख्न सक्नुहुन्छ रेड कलर भइसकेको छ स्ट्रक्चर भनेको चाहिँ। अब फेरि हामी एकचोटि ब्याक जान्छौँ। ब्याक जानको लागि चाहिँ यहाँनिर छ, तपाईँले यहाँनिर जान सक्नुहुन्छ। यहाँ आइसकेपछि अब तपाईँले फोटो सेट गर्नु पऱ्यो भने चाहिँ यहाँनिर नोटिफिकेसन बार भनेको छ, तपाईँले यो गो टु कस्टमाइजमा तपाईँले फोटो सेट गर्दाखेरि चाहिँ यहाँ जानु होला। अब एउटा यहाँ एड चल्छ, यो एडलाई पनि तपाईँले काट्नुपर्ने हुन्छ। मैले काटेँ, एडलाई काटिसकेँ। अब यो नोटिफिकेसन बार भनेको छ, यहाँनिर तपाईँले टच गर्नु होला। नोटिफिकेसन बार थेमलाई पनि यहाँ गरिसकेपछि अरू पनि थेमहरू आउँछ यो मोबाइलमा अटोमेटिक भएको। तर यहाँनिर तपाईँले ग्यालेरी भनेको छ, फोटो चेन्ज गर्दा चाहिँ ग्यालेरीमा तपाईँले टच गर्नु होला। फेरि चुज इमेज फ्रम ग्यालेरी भनेको छ, यहाँनिर टच गर्नु होला। यहाँ टच गरेपछि जस्तै मेरो यो एउटा फोटो छ, यो म फोटोलाई मैले टच गरेँ, यो फोटोलाई टच गरेँ, यहाँ फेरि मैले फोटोलाई सिलेक्ट गरेँ। कुन फोटो तपाईँलाई लगाउनु मनपर्छ तपाईँले त्यो लगाउनु होला। क्रपमा तपाईँले एकचोटि टच गर्नु होला। क्रपमा टच गरिसकेपछि फेरि यहाँनिर राइटको सिम्बल आउँछ, यो राइटमा तपाईँले टच गर्नु होला। मैले राइटलाई टच गरेँ। राइटलाई टच गरेपछि हाम्रो सेट भइसक्यो। अब तपाईँ सिधै ब्याक जानु होला। ब्याक गइसकेपछि अब साथीहरू तपाईँले यसरी तान्दाखेरि चाहिँ आउँदैन। यहाँ अघि हाम्रो अर्कै थियो, यहाँ हामीले रेड कलर सेट गरिसकेको थियौँ, रेड कलर सेट गरेको थियौँ, यो अहिले रेड कलर सेट गरेको थियौँ। अब तपाईँले यसरी तान्दाखेरि चाहिँ तपाईँले ती पाउनुहुन्छ। तर यहाँनिर एउटा कुरा के ध्यान दिनुपर्ने हुन्छ भने यहाँनिर एउटा टिक मार्क आएको छ, यो राइट धर्सा आएको छ, यो धर्सालाई तपाईँले तान्नुपर्ने हुन्छ। यो धर्सालाई तपाईँले यसरी ठेल्नुभयो भने यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर इत्यादि वाइफाई आएको छ, डाटा आएको छ। तपाईँले यहाँबाट पनि अन गर्न सक्नुहुन्छ। यहाँनिर फोटो नोटिफिकेसनमा हाम्रो सेट भएको छ। तपाईँले यसरी यो आफ्नो यो लाइट पनि बढाउन सक्नुहुन्छ, ब्राइटनेस बढाउन सक्नुहुन्छ। यसरी पनि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ एकदम इजी तरिकाले। हामीले अब फ्ल्यास लाइट हामीले बाल्नु पऱ्यो भने यहाँनिर टच गऱ्यो भने फ्ल्यास लाइट बल्छ इत्यादि सेटहरू यहाँ तपाईँले पाउन सक्नुहुन्छ। फेरि अफ गर्नु पऱ्यो भने यसरी अफ गरिदिनु होला।
अब यो एप्लिकेसन कहाँबाट डाउनलोड गर्ने, तपाईँ प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ यो एप्लिकेसन तपाईँले डाउनलोड गरेर चाहिँ ल्याउनु पर्ने हुन्छ। सरी साथीहरू, यो एप्लिकेसन राम्रोसँग हेर्नु होला। यो एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईँले सेट गर्न सक्नुहुन्छ। यो एप्लिकेसनबाट मैले कसरी सेट गरेँ त्यसरी नै सेट गर्नु होला। यो नाम सर्च गर्नु होला। तपाईँले सर्च गरिसकेपछि यो लोगो राम्रोसँग हेर्नु होला। यसलाई चाहिँ तपाईँले इन्स्टल गरेर डाउनलोड गर्नु होला। र साथीहरू, यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो फेरि पनि लिएर आउनेछु। बिदा चाहन्छु। Okay, bye bye.